प्रधानमन्त्री पुष्पकमल दाहाल भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुन आइतबार नयाँ दिल्ली जाने कार्यक्रम तय गरेकै मन्त्रीपरिषद बैठकले भारतसहित 11 देशका नेपालका राजदूत फिर्ता गर्ने निर्णय गर्यो। भारतमा नयाँ सरकार बन्दै गरेको र आफू पनि शपथ कार्यक्रममा सहभागी हुने भएको अवस्थामा प्रधानमन्त्री दाहालले राजदूत फिर्ताको निर्णय गर्न थप 2 दिन पर्खन सक्नु भएन। गठबन्धनको ठूलो दल एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीको दबाव झेल्न नसक्दा प्रधानमन्त्री दाहालले हतारमा राजदूत फिर्ता गर्ने अपरिपक्व निर्णय गर्नुभयो। प्रधानमन्त्री दाहालले संसदमा समेत दलहरूबीच विश्वास बढाउन सक्नु भएको छैन। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अगाडि बढाउन सक्नु भएको छैन, जबकि यो विधेयक संसदको पहिलो अधिवेशनबाटै पारित गर्ने प्रतिबद्धता उहाँले गर्नुभएको थियो। काङ्ग्रेससँग समीकरण हुँदा एमालेलाई र एमालेसँग समीकरण हुँदा काङ्ग्रेसलाई विधेयकमा सहमति गराउन नसक्नु प्रधानमन्त्रीको कमजोरी नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओलीको दबावमा रहनुभएका दाहाल सामान्य निर्णय गर्दा पनि अप्ठ्यारोमा हुनुहुन्छ। सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति गठन गर्ने उहाँको प्रयासले सार्थकता पाउन लामै समय लाग्यो। आम नागरिकको सेवा प्रवाह र विकास निर्माणको काममा त उहाँले सोच्नसम्म फुर्सद पाउनु भएको छैन। बरु सत्ता जोगाउन कहिले गठबन्धन फेर्ने र कहिले अरूको पार्टी नै विभाजन गर्न उहाँले समय दिनु परिरहेको छ। यसले प्रधानमन्त्री दाहाल दिनदिनै दबावमा परेको र यो बढ्दै जाने अवस्था रहेको विश्लेषकको बुझाइ छ।
सङ्घीयतालाई कार्यान्वयन गर्ने सोच प्रधानमन्त्रीको छ, त्यसमा अवरोध सिर्जना गर्ने खालको व्यवहार चाहिँ कोलिसनको अर्को पार्टनरको छ। प्रहरी समायोजनको कुरा गरौँ, त्यही कुरा छ। त्यसै गरिकन कर्मचारी समायोजन या सङ्घीय निजामती सेवा ऐन पारित गर्ने कुरा छ, त्यहीँ छ। त्यसै गरिकन शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने कुरा छ, त्यसलाई त दुईटै पार्टीका, नेपाली काङ्ग्रेसका पनि अब माओवादीका पनि नेताहरूलाई अठ्याउने यो एउटा राम्रो हत्कण्डा हो भन्ने खालको अब पार्टनर नै, कोलिसन पार्टनरलाई नै त्यो धारणा छ हो, त्यसले पनि उहाँलाई दबाब परेको देखिन्छ।
प्रधानमन्त्री दाहालको कार्यशैलीकै कारण सङ्घीयताको पूर्ण कार्यान्वयन हुन सकेको छैन। कानुन बनाउने काम अहिलेसम्म ठप्प पराए छ। कर्मचारी र प्रहरी समायोजनका काम तत्काल गर्ने 17 महिना अघिको प्रतिबद्धता अल्पत्र छ। यसले प्रधानमन्त्रीले कामको प्राथमिकरण नै गर्न सकेको देखिँदैन।
ठुलो चुनौती छ। धेरै कुरा उहाँले जुन हिजोको दिनमा चाहिँ म त्यो कुराहरू यो अगाडि सार्नेछु र केही जस्तै पिस प्रोसेसकै कुरा या अरू टिआरसीको कुरा त्यससँग महत्त्वपूर्ण जोडिएको हैन, त्यो धेरै कुरा थाती राख्नुपर्ने भएको छ अहिले उहाँलाई चाहिँ, किनकि सरकारको जुन किसिमको कम्पोजिसन छ र अर्को जुन जस्तो किसिमको पार्टनरहरू छन् त्यसले गर्दाखेरि आन्तरिक दबाब पनि छ, बाह्य दबाब पनि छ मलाई जस्तो लाग्छ। त्यही भएर अहिलेको अवस्थामा उहाँलाई कुनै पनि कङ्क्रिट डिसिजन लिनलाई चाहिँ अप्ठ्यारो परिरहेछ।
जनसरकारका विषयमा पटक्कै ध्यान दिन नसकेका प्रधानमन्त्री दाहाल अहिले आफ्नो सत्ता लम्ब्याउन 13औं पटक मन्त्रीपरिषद हेरफेरको गृह कार्यमा हुनुहुन्छ। सत्ताका लागि मात्रै मरिहत्ते गर्ने र अरू सबै विषयलाई ओझेलमा पार्दै जाने हो भने प्रधानमन्त्री दाहालको यो कार्यकाल पनि प्रधानमन्त्री कार्यालयमा एउटा फोटो टाँस्ने बाहेक थप उपलब्धि हुन सक्ने आधार देखिँदैन। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी सुशीला पाठक र क्यामेरामा मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ।